अरूलाई पर्दाखेरि धेर थोरै मैले पनि सक्दो त सहयोग गरिराखेकै थियो। तर आज आएर मैले चाहिँ आफैले हात फैलाएर माग्नुपर्ने अवस्थामा यो क्यान्सर रोगले यस्तो गरेर पठाउँदो रहेछ। हुनेले पो वर्षतै खर्च गरला, घर बेच्ला, खेत बेच्ला, छोराछोरी अमेरिका युके भएर कमाएको छ भने त ल बुवा आमालाई उपचार गर्न सकिन्छ, होइन भने त यो क्यान्सर रोग भने त 4-5 वर्षसम्म नै त्यो पाल्नुपर्छ। त्यति बेलासम्मलाई कुन पैसाले खर्च गर्ने त? अनि यो सरकारले चाहिँ यति चाहिँ अब निःशुल्क गरिदिएको भए राम्रो हुन्थ्यो।
Supported by First Educate Nepal, UK. Education is wealth.
Namaste everyone, welcome to Spire Career Education Consultancy. So we apply for student visa in Australia, Canada, UK, USA, most European countries and Dubai as well. We also provide preparation classes for IELTS, PTE, OET, NCLEX, GED, Duolingo, and also provide language classes such as basic English language classes, German language, Korean language, and Japanese language as well. So to stay updated and connected with us, do follow us on Facebook, Insta, and TikTok as well. For further information, do visit our office. We are located at New Baneshwor behind iPlex Mall. Thank you.
आरामै हुनुहुन्छ नि?
हजुर।
पुरा थकित देख्छु
बिरामीलाई ओसार्दा ओसार्दै म आफै थाकिसक्यो हजुर।
है। कति समयसम्म त ओसार्नुभयो?
11 महिना भयो।
11 महिना।
हजुर।
गाह्रो हुन्छ है?
एकदमै।
कस्तो खाले गाह्रो हुँदैछ?
अब उमेरले पनि गरेर होला सायद। मैले पनि त अब 38 के अरे 59 हुन लाग्यो अब। भनेपछि अब आफू खट्नु पर्यो। खटेपछि त अब आफूलाई पनि त थाकित हुन्छ। भक्तपुरदेखि जोरपाटी, जोरपाटीदेखि भक्तपुर, त्यसपछि फेरि कुर्नु पर्यो, फेरि त्यहाँ अब औषधि ओसार पसार गर्नु पर्यो, कहिले रगत खोज्नु पर्यो, कहिले किमो बनाएर ल्याउनु पर्यो। गर्दाखेरि त एकदमै थाक्ने।
दाइलाई खास भएको चाहिँ क्यान्सर होइन, कस्तो खाले के को क्यान्सर हो खास?
उहाँलाई चाहिँ पहिला यस्तै दसैँ पछाडिदेखि खोक्दै हुनुहुन्थ्यो। अनि खोक्दा खोक्दा ए बढी खोके किन भनेको, मलाई अलिक टन्सिल भएछ, घाँटी दुख्छ भन्नुभयो। त्यसो भए त्यहाँ मेडिकल कलेजमा जानुहोस् न भनेर पठाएँ। मेडिकल कलेजमा दसैँ पछाडिदेखि नै तिहारसम्म चाहिँ त्यहाँ जचाउने, अनि त्यहाँ चाहिँ फेरि एकचोटि भिडियो एक्सरे पनि गरेछ। अनि गरेर उपचार गर्दा गर्दै त्यहाँको औषधि खाँदा खाँदै झन्झन खोक्ने झन्झन खोक्ने गर्दाखेरि अनि भित्र मासु पलाएछ घाँटीमा।
ए।
अनि घाँटीमा मासु पलाएपछि चाहिँ अनि उहाँलाई सुत्नुलाई गाह्रो भयो, एकदमै त्यो सास फेर्न गाह्रो भयो। अनि सास फेर्न गाह्रो भएपछि होइन यत्रो औषधि ल्याइरहेछ के भयो भनेर भन्छु मैले। अनि फेरि अब तिहार आयो, अनि तिहार पछाडि चाहिँ पोहोरको कुरा।
यो पोहोरको कुरा।
अनि तिहार पछाडि चाहिँ अलिक गाह्रो भएपछि अनि मैले ल अलिक गाह्रो भयो लु लु म आफै जान्छु भनेर म आफैले लिएर गएँ फेरि। अनि जाँदाखेरि अनि एक्लै जानुभएको, कहिलेकाहीँ म पनि जान्थ्यो, अब मैले नभ्याउने कारणले।
पहिले चाहिँ उहाँ एक्लै जानुभएको?
अनि होइन तपाईँले औषधि ल्याएर खानुहुन्न कि पनि भने मैले, तर औषधि त्यत्रो औषधि खानुभयो, खाँदा खाँदै पनि उहाँको भित्र खोक्दा खोक्दै घाँटीमा मासु पलाएछ।
ए
अनि सुत्नु मिलेन, त्यो पलाएपछि सास एकदम फेर्नु नसकेर अनि घाँटी नै करायो, अझ सिटी बजाएको जस्तो।
सिटी बजाएको जस्तो।
अनि त्यो मासु पलाएर चाहिँ जुन त्यो खाना निल्ने पाइप र सास फेर्ने पाइपलाई चाहिँ ब्लक गरेछ त्यसले। अनि त्यो गरेपछि अनि सुत्नु नि भएन, उठेरै यस्तै ठाडै बसेर सुत्नुभयो। अनि त्यो गर्दा गर्दै सुगर प्रेसर बढ्यो। अनि मैले ल भएन, किन चाहिँ अब यत्रो विधि भइसक्यो, यत्रो औषधि पनि गरेँ भनेर म आफै गएर चाहिँ अनि डक्टरले सल्लाह लिँदाखेरि ल ल अब त्यसो भए तपाईँको श्रीमानलाई उ गर्नु पर्यो, इन्डोस्कोपी गरेर हेर्नु पर्यो भन्नुभयो। इन्डोस्कोपी गरेर हेर्दाखेरि चाहिँ भित्र यस्तो मासु फर्किएको अनि भित्र मासु पलाएको देख्यो। देखेपछि उहाँहरू नै चाहिँ अब
सुरुमा चेकअप गर्नु जान्थ्यो चाहिँ उहाँले त्यो के पनि भन्नु भएन?
सुरुमा चेकअप गर्दाखेरि चाहिँ अब टन्सिलको दुखिराख्ने, तातो पानी, बेसरा पानी, अनि त्यहाँको चाहिँ त्यो एन्टिबायोटिकहरू ल्याउने, खाने, कुल्ला गर्ने औषधि ल्याउने, कुल्ला गर्ने गऱ्यो। अनि महिनौ दिन त्यस्तो गर्दा पनि नभएपछि चाहिँ झन् झन् बढेपछि चाहिँ अनि लु भएन भनेर अनि त्यो इन्डोस्कोपी गरेर हेरेकै दिन लु अब तपाईँको चाहिँ मान्छेको एकदमै गाह्रो देख्यो, आज नै अहिले नै लानुहोस् के अरे भक्तपुरमा क्यान्सर हस्पिटलमा भन्नुभयो। भन्नुभएपछि हामी पनि आत्यौँ। आत्तिएर अनि त्यहाँबाट तुरुन्तै मैले त्यहाँबाट फर्केर आएर ट्याक्सीमा रिजर्भ गरेर भक्तपुर लाँदाखेरि भक्तपुरमा सिटी स्क्यान गऱ्यो, इको गऱ्यो, सबै त्यो इन्डोस्कोपी गऱ्यो, सबै त्यो भिडियो एक्सरे गर्दाखेरि त्यतिखेरसम्मलाई चाहिँ क्यान्सर भनेर प्रुफ भएन। नभएपछि अनि पछि फेरि भोलिपल्ट बिहान चाहिँ अनि यहाँ प्वाल पार्यो, घाँटीमा प्वाल पारेर पाइप हाल्यो। जब त्यो पाइप हालेपछि चाहिँ उहाँलाई सास फेर्न सजिलो भयो। अनि आइसियुमै राख्यो। आइसियुमा राखेर भोलिपल्ट चाहिँ वार्डमा ल्याएर हामीले लगभग त्यहाँ चाहिँ एक हप्ता राखेर फेरि त्यो सुगर प्रेसरलाई ठिकमा ल्याएर अनि फेरि भित्रको मासु काटेर फ्याल्यो। त्यो मासु काटिन्जेलसम्म पनि उहाँको क्यान्सर भनेर देखेको थिएन। अनि 22 दिनपछि चाहिँ फेरि चिलाउने खोक्ने भएपछि चाहिँ फेरि सिटी स्क्यान गरेर हेऱ्यो। हेर्दाखेरि चाहिँ तपाईँको मान्छेको यो घाउहरू फैलेको छ, यो खोरखार गरेर फ्यालेन भने तपाईँको चाहिँ क्यान्सरको सम्भव भन्नुभयो। अनि पछि यहाँ यस्तोमा साइडमा चिर्नु पर्यो, पछि चाहिँ बाहिरैबाट चिर्नुपर्छ भनेपछि बाहिरै चिरेर अनि त्यो खोरखार गरेर फालेर उता पठाएपछि चाहिँ अनि इन्डियाबाट क्यान्सर भनेर प्रुफ भएर आयो। अनि फर्स्ट स्टेप थियो पहिला। अनि त्यसमा चाहिँ औषधि गर्दा गर्दै पनि यस्तो भयो, अब घाँटीमा खानुलाई गाह्रो, खाना निल्न गाह्रो, सबै नरम चिज झोल पदार्थ मात्रै खानुपर्ने अवस्थामा पुग्यो।
भनेपछि अहिले पनि पाइपबाटै
अहिले खानु चाहिँ मुखबाटै हो, तर सास फेर्ने, यो फोहोर फ्याल्ने, त्यो पिपहरू फ्याल्ने सबै चाहिँ पाइपबाटै हो।
सिम्टम चाहिँ जे होस् खोकीबाट सुरुवात भयो नि त।
हजुर, खोकीबाट सुरु, टन्सिलबाट सुरु,
कस्तो खाले खोकी हुन्छ? सुक्खा खालको हुँदो रहेछ कि त्यो चाहिँ कस्तो कफ टाइपको, कस्तो टाइपको खोकी खोक्दो रहेछ?
सुक्खा खालको खोकी।
सुक्खा।
हजुर, पहिला चाहिँ सुक्खा खालको खोकी, अनि पछिदेखि चाहिँ त्यो अब जब त्यो उ गरेपछि चाहिँ प्वाल पारेपछि चाहिँ त्यो मासु, त्यो सुक्खा खोकीले नै मासु पलाउँदो रहेछ नि त। टन्सिल बिग्रेपछि, टन्सिल बिग्रेको हो नि त उहाँलाई, टन्सिल बिग्रेर क्यान्सर भएको।
टन्सिल बिग्रेर चाहिँ क्यान्सर भएको भनेपछि अहिले फर्स्ट स्टेपमै हुनुहुन्छ।
हजुर, अहिले चाहिँ फर्स्ट स्टेप चाहिँ होइन, लगभग अस्तिसम्म चाहिँ 2-3 सम्म चाहिँ पुगिरहेको थियो। अहिले फेरि अब फेरि हेर्नुपर्छ अरे, अब अस्ति किमो छोडिदिएको छ, अहिले किमो दिनु पर्दैन, अब यो औषधिहरू चलाउनु पर्यो भनेर हिजो अस्ति यो गोकर्णको कार्यक्रम सिद्धिएपछि उहाँलाई तुरुन्तै लगेर मैले भर्ना गरेँ। 5 दिन राख्दाखेरि चाहिँ अहिले त्यति त्यो पिपहरू पनि छैन, अहिले अलि ठिक छ, यो औषधिहरू खुवाउँदै गर्नुहोस्, बरु यो रेडियोथेरापी चाहिँ गरिराख्नुपर्छ भनेर अहिले थेरापी चाहिँ सेकाइरहेछ।
अहिले चाहिँ थेरापी भनौँ, रेडियोथेरापी गरिरहनु भएको छ, त्यसले चाहिँ अलिकति बेटर भएको छ।
हजुर हजुर, उसले चाहिँ यहाँ घाँटीमा सेक्दाखेरि राम्रो हुँदो रहेछ,
अहिले चाहिँ खोक्नु त खोक्नुहुन्न।
अहिले चाहिँ खोक्दैन।
तपाईँ त एउटा कलाकार, तामाङ समुदायको चलचित्र मा धेरै अब भनौँ अभिनय गरिसक्नु भएको र आफूले पनि केही चलचित्र निर्माण गर्नुभएको छ होइन। त्यो माथि तपाईँ आफै पनि एउटा तामाङ चलचित्र सङ्घको चाहिँ एउटा उपाध्यक्ष जस्तो, वरिष्ठ उपाध्यक्ष जस्तो भइसकेको व्यक्ति, लगभग तपाईँ आफै पनि एउटा सङ्घलाई चाहिँ ह्यान्डल गर्नुपर्ने पुग्ने त्यहाँसम्म पुगिसकेको एउटा व्यक्ति।
हजुर
पछिल्लो समयमा धेरै देखेँ मैले तपाईँको चाहिँ अब श्रीमानलाई बचाउँ अभियान गरेर तपाईँ चाहिँ विभिन्न ठाउँमा कार्यक्रमहरूमा हरेक कार्यक्रममा तपाईँ पुगिरहेको देखिन्छु होइन। आर्थिक अवस्थाले गर्दाखेरि के हो तपाईँको यो सोचा जुन जुन किसिमको बाहिर आएको छ, आर्थिक अवस्था साँच्चीकै कमजोर भएरै त होला नि होइन?
हजुर
तपाईँ यसो हिँड्नु भएको भनौँ न, धेरै ठाउँ तपाईँलाई सङ्घ संस्थाले सहयोग पनि गरेका छन् होइन, व्यक्तिहरूले गर्नुभएको छ।
हजुर हजुर हजुर
किन अब तपाईँ त्यत्रो वर्ष चलचित्रमा गर्नुभयो होइन, अनि आफूले पनि केही लगानी निर्माण गरेर चलचित्रहरू बनाउनु भयो, मान्छेले बाहिरबाट हेर्थेर हुन्छ नि त, भुइसल होइन, भुइसल लामा एक किसिमले अब चलचित्रमा धेरै रोलमा देखेको व्यक्ति बाहिरबाट झट्टा हेर्थेर त हुन्छ नि, आर्थिक अवस्थाको सम्पन्न जस्तो देखिन्छ, तर वास्तवमा त्यो देखिन नि होइन।
हजुर हजुर।
त्यो चलचित्रमा काम गरेर भनौँ, एउटा अभिनय गरेर भनौँ होइन, त्यसमा के हामीसँग आर्थिक साँच्चीकै नभएकै हो?
अब यस्तो हुँदो रहेछ, अब फिल्म त मैले पनि अब बनाएको थियो, मैले दोखाङ फिल्म मैले बनाएको, यो धारबुङमा पनि धेर थोरै लगानी गरेको छु मैले। अब यो यस्तो हुँदो रहेछ, अब अर्को त्यस्तै रोगहरू भएदेखि चाहिँ अब भनौँ न फलाना दिनसम्म 1 महिना राख्नु, 15 दिन राख्नु अथवा 1 हप्ता भर्ना गर्नु, अब यतिसम्म औषधि गरेपछि उहाँलाई चाहिँ ठिक हुन्छ भन्ने चाहिँ रिजल्ट आउँदो रहेछ डक्टरबाट। अब यो क्यान्सर रोगलाई चाहिँ, यो रोग लागिसकेपछि चाहिँ यो घातक रोगलाई चाहिँ जति खर्च गर्दा पनि अब छट्टै निको पनि नहुने, अब गरिराख्नुपर्ने निरन्तर 11 महिना भयो, अब 12मा लाग्यो, अब मैले निरन्तर गरिरहेको छु भनेपछि अब नानीहरूले अलिअलि अब खर्च गर्यो होइन, बिहे गर्नेले पनि गर्यो, नगर्नेले पनि गर्यो। अब पैसा भन्ने कुरा हामीसँग मुठा बाँधेर राखेको कुनै पनि त्यस्तो व्यापार बिजनेस त्यस्तो ठुलो केही छैन होइन। साधारण बच्चाहरूले यसो पढ्दै यसो धेर थोरै सानातिना काम गरेर काम गरिराखेको हो। उनीहरूले पनि सक्दो खर्च गर्यो। मैले पनि अब मलाई नै यहाँसम्म पुग्छु भन्ने त मेरो मनमा सोचेकै थिएन। हजुरले अघि नै भन्नुभएको जस्तै मलाई सबैले हेर्दाखेरि भुइसल लामा चाहिँ कमी कमजोरी छैन, भुइसलले के कुराले पुगेको छैन होला त भन्ने त हाम्रो समाजले देखिरहेको थियो, हाम्रो आम दर्शकले त्यही देखिरहेको थियो।
आम दर्शकले त्यही देखिन्छ, किन चलचित्रमा खेल्ने व्यक्ति होइन।
हजुर, त्यो देखिरहेको थियो। मैले पनि सक्दो अरूलाई पढ्दाखेरि धेर थोरै मैले पनि सक्दो त सहयोग गरिराखेकै थियो। तर आज आएर मैले चाहिँ आफैले हात फैलाएर माग्नुपर्ने अवस्थामा यो क्यान्सर रोगले यस्तो गरेर पठाउँदो रहेछ, यस्तो ठाउँमा पुऱ्याउँदो रहेछ। हजुर,
ठ्याक्कै भनौँ न, तपाईँको अहिलेसम्म खर्च कति गयो होइन, अब खर्च कति जति चाहिँ तपाईँलाई अपुग छ त, भनौँ कति चाहिँ तपाईँलाई आवश्यक छ अब खर्च चाहिँ?
अब अहिलेसम्मलाई 12 लाख जति गइसक्यो। सकेसम्म अहिलेसम्मलाई सबै दर्शकहरू, मेरो माया गर्ने दाजुभाइ दिदीबहिनीहरू सबैले, आमा बुवा सबैले मलाई र मेरो बिरामीलाई माया गरेर सबैले आजसम्म सहयोग गरिरहनु भएको पनि छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहिरहेको छु मैले, धन्यवाद दिन चाहन्छु। तर किनभने क्यान्सर रोगलाई चाहिँ कति लाग्छ खर्च भन्ने पनि ग्यारेन्टी नहुँदो रहेछ। अब कति लाग्छ थाहा छैन होइन। अब निरन्तर गरिरहेको छु। अहिलेसम्मलाई 12 लाखभन्दा बढी गइसक्यो। अब हात रितिसक्यो। अब हिजो अस्ति शर्मिला वाइबा बहिनीले लगेर पनि हिजो अस्ति मात्रै इन्द्रेणीमा पनि पुगेर
मैले देखेको थिएँ।
इन्द्रेणी परिवारले पनि मलाई कृष्ण कँडेल सरले हाम्रो शर्मिलाले त्यहाँसम्म पुऱ्याइदिनु भएर सहयोग गर्नुभयो मलाई 1,18,710 रुपियाँ उहाँहरूले सहयोग गर्नुभयो। मलाई खुसी लाग्यो र मलाई सहज दिनुभयो उहाँहरूले। अहिलेसम्मलाई खर्च गरिराखेकै छु। अब यो क्यान्सर रोगलाई चाहिँ पैसा हामीले जति पनि जम्मा गरोस्, जति हात थापोस्, जति चाहिँ हामीले खर्च गरोस्, त्यो पैसा कहाँनिर गयो भन्ने थाहा नहुने रहेछ। किनभने हिजोको बाउबाजेले आमा बुवाहरूले उखान गर्नुहुन्थ्यो, यो के अरे पानी चाहिँ बालुवामा हाल्दाखेरि कहाँ जान्छ कहाँ जान्छ देखिँदैन भने जस्तै अहिले मेरो यो जिन्दगीमा चाहिँ मैले मेरो बिरामीको लागि खर्च गरेको कति लाग्यो कति गयो, अब त्यहाँ कहाँनिर गयो भन्ने कुरा नै थाहा छैन, बालुवामा पानी हालेको जस्तै हुँदो रहेछ।
कति वर्षदेखि हजुरहरूसँगै भनौँ न विवाह चाहिँ कति वर्ष भयो तपाईँसँगै विवाह गरेर बस्नु भएको चाहिँ?
हाम्रो विवाह भएको चाहिँ 41 सालमा
विवाह भयो
होला, 41 सालमा।
2041 सालमा विवाह भयो।
हजुर हजुर।
उहाँले त्योभन्दा अगाडि कहीँ केही गर्नुहुन्थ्यो, व्यवसाय केही अथवा केही काम गर्नुहुन्थ्यो?
उहाँले चाहिँ हजुर, उहाँ चाहिँ नेपाली आर्मी हो, नेपाली आर्मी। उहाँ चाहिँ 9.5 वर्षपछि उहाँले रिटायर गर्नुभयो। उहाँले चाहिँ अब पेन्सन पकाएन। उहाँ एकचोटि शान्ति सेना पनि पुगेर आउनुभएको थियो। किन हो उहाँको मनमा के लाग्यो, अब पेन्सन पकाएन, घरको अब परिवारको कारणले हो कि अब उहाँलाई के सोच्यो, उहाँले उपदानमै छोड्नु भएको।
भनेपछि यसलाई चाहिँ के नेपाल भनौँ न आर्मीको नेमभित्र हुन्छ, नत्र भने आर्मी हस्पिटलहरू विभिन्न किसिमको छ नि त, उहाँले त्यस्तो सेवा चाहिँ केही पनि नपाउँदैछ?
उहाँले पाउनुहुन्न। उहाँले पेन्सन पकाएको भए चाहिँ पाउने थियो, जब उपदानमा छोडेपछि चाहिँ उहाँले पाउनुहुन्न। जुन उहाँले पाउनुपर्ने आफूले अब सञ्चय कोष काटेको यताउता बिरामी खर्च त्यस्तोहरू चाहिँ उहाँले पाउने रहेछ।
जस्ट वान टाइम पेमेन्ट गरेपछि सक्यो।
हजुर हजुर, सक्यो। अहिले यो सरकारबाट उहाँलाई के पनि सहयोग हुँदैन रहेछ। हजुर
अहिले स्थानीय सरकारहरू छ नि, तपाईँ त रोसी गाउँपालिका होइन त, रोसी गाउँपालिकाको हुनुहुन्छ।
हजुर।
अहिले स्थानीय सरकारहरूले पनि सपोर्ट के कस्तो रहेछ नेपाल सरकारको भनौँ स्थानीय सरकारको चाहिँ सपोर्ट के कस्तो किसिमको पाउनु भएको छ अहिलेसम्म?
उहाँ रोसे गाउँपालिका 5बाट चाहिँ हाम्रो पाउनुपर्ने सुविधा सरकारबाट पाउनुपर्ने पाइयो, 1 लाख रुपियाँ पाइयो। त्यो 1 लाख सिद्धेपछि फेरि अब किमो दिँदै दिँदै त्यो त 2 दिनमै सिद्धिँदो रहेछ। अनि फेरि त्यो सकेपछि फेरि प्रदेशबाट 50,000 पाइयो। अनि 50,000 पाएपछि अनि मैले त्यहाँ एउटा स्वास्थ्य बिमाको एउटा कार्ड त्यहाँ चाहिँ नाम दर्ता गरेपछि उहाँलाई महिनाको 5,000 औषधिको विषयमा त्यति चाहिँ हालिदिँदो रहेछ।
अहिले पनि आइरहन्छ त्यो पैसा?
अहिले चाहिँ त्यो महिना महिनामा आइरहन्छ अरे।
जस महिनामा आउँछ भनौँ न अहिले।
हजुर, आउँछ अरे त्यो चाहिँ। अनि अब त्यो आएर पनि हामीलाई एकचोटि हस्पिटल लग्यो भने 15-20 हजार भन्दा कममा उपचारै हुँदैन भनेपछि ठिकै छ, त्यो पनि सरकारले दिनुभएको, त्यो पनि धन्यवादै भन्नुपर्छ। आफूलाई पाउनुपर्ने सहुलियत धेरै थोरै भए पनि त्यो चाहिँ पाइरहेछ। तर त्यो भनेको एक छेउ पनि लाग्दैन, एकदमै एकदमै गाह्रो, एकदमै गाह्रो भएर अघि नकै कुरामा जोड्नु पर्दा एउटा हाम्रो पहाड घरको घर खेत त त्यसले धान्दैन।
त्यसले कहीँ कुनै ठाउँमा राहत पुगिरहेको छैन।
हेर्नुहोस् कति आउँछ त हाम्रो गाउँघरको जग्गा जमिनको पैसा, त्यो त सबै सिद्धिहाल्यो, अहिले हातै रितिसक्यो। त्यो भएर नै धेरै समस्या भएर हजारौँ ठाउँमा मैले हात थापेर हिँडेको छु सबै ठाउँमा। आज यहाँ मेन्दलो फोलेसम्म म आइपुगेको छु। मैले यो आफ्नो दुःख पोखाउँदैछु।
भनेपछि अब स्थानीय सरकारले गरेको सपोर्टले अब भनौँ न आउने जाने ट्याक्सी भाडा भनौँ अथवा भनौँ न होइन सम्मलाई चाहिँ सपोर्ट हुने भयो।
हजुर हजुर
तर जुन किसिमको चाहिँ अब एक चेकअपमै 20-22 हजार पैसा छैन, त्यो चाहिँ अब अलिकति होइन गाह्रो।
हजुर।
तपाईँको खासै ठ्याक्कै भन्दाखेरि चाहिँ आय स्रोत चाहिँ के छ तपाईँहरूको आफ्नो परिवार अहिले भनौँ न अहिले तत्कालको लागि चाहिँ आय स्रोत चाहिँ के, 5,000 बाहेक अरू के छ?
5,000 बाहेक के पनि छैन। मैले अस्ति यो उसको के भन्छ यो 5 जनाको स्वास्थ्य बिमाको कार्ड बनाउँदो रहेछ नि, त्यो चाहिँ भर्खर यो फेरि मङ्सिरसम्मलाई पर्खिनु पर्ने रहेछ। पोहोरै बनाएको भए हुने रहेछ। मैले पनि त्यो मलाई त्यो याद भएन। अनि मैले जुन त्यो 5,000 आउनुपर्ने गऱ्यो, त्यो 1 लाख आउनुपर्ने गऱ्यो, 50,000 आउने गऱ्यो, अरू चाहिँ मैले त्यो भएन। अनि अब चाहिँ यो मङ्सिरदेखि चाहिँ धेर थोरै लगानी हुने रहेछ भनेर त्यो कार्ड चाहिँ बनाएको छु, पाएको चाहिँ केही पनि पाएको छैन।
त्यो कार्ड चाहिँ बिमाको कार्ड?
बिमाको कार्ड त्यो बनाएको छु, 5 जना समूहलाई 1 लाखको सबैलाई बाँडफाँड गरेर आउने होला त्यो, त्यस्तो हो।
त्यसले चाहिँ 5जनासम्मलाई?
अनि त्यही भएर मेरो विचारमा अब कतैबाट यो बिरामीलाई उपचारको लागि के सहज हुन्छ होला, कहाँबाट मलाई के सहयोग हुन्छ होला भनेर चाहिँ म एकदम भौतरिरहेको छु। किनभने साह्रै गाह्रो छ। अब बिरामीलाई हप्ता हप्तामै लानुपर्छ। 1,15,000 त त्यो रेडियोथेरापीलाई मात्रै डिपोजिट गर्नुपर्ने छ।
भनेपछि अब एकजना बिरामी कुट्नुलाई अथवा बिरामीलाई स्याहार सुसार गर्ने एकजना मान्छे त चाहियो।
चाहियो।
तपाईँको अरू मान्छे कोही छ फ्यामिलीभित्र जसले चाहिँ अब जब गर्ने हुन्छ नि, काम गरेर कोही कमाएर ल्याउने खालको त्यस्तो कोही हुनुहुन्छ?
कमाएर ल्याउनु पर्ने अब अहिलेसम्मलाई चाहिँ नभएर नै गाह्रो। बल्ल बल्ल यिनीहरूलाई पढाइबाट उधारेको। अब अलिअलि कमाउने छोरीहरू त तिनैजना बिहे गरिहाल्यो, अर्को घरमा पुगेपछि उनीहरूको पनि आफ्नो भविष्य हेर्नु पर्यो। तैपनि उनीहरूले बाउको मायाले उनीहरूले पनि सक्दो खर्च गर्यो। अब यो ठाउँमा हामीलाई के चाहिँ छ र व्यापार बिजनेस के पनि छैन अहिले, गाह्रो छ।
भनेपछि तपाईँको छोराछोरी चाहिँ कतिजना?
छोराछोरी 5 जना।
5जना।
हजुर
3जनाको बिहे भयो, अब 2जना चाहिँ बाँकी।
भयो, 2 जना बाँकी, एउटा छोरा एउटा छोरी।
दुईवटा छोरी कि छोरा? कति कति हुनुहुन्छ उहाँहरू?
एउटा भइसक्यो, बाबुले 30मा छुयो होला, 30मा छुयो होला, 29 30मा।
30 वर्ष।
नानीले 26-27 वर्ष भएको छ।
भनेपछि के गर्नुहुन्छ तपाईँ छोराले चाहिँ?
कान्छी नानीले अब सानातिना काम गरिरहेछ, उसले गर्दै पढ्दैछ अहिले। बाबुले पनि अब नकमाएको होइन, कमाएको पहिला अब दुबई सुबईमा पठाएको, अनि त्यही भएर अहिले पनि उतैतिर अलिअलि गरिरहेछ।
छोरा बाहिर हो?
छोरा ऊ आफै बिरामी भएर उसलाई नै अपरेसन, हर्नियाको अपरेसन गरेर 2 महिना हस्पिटलमै राखेर बाउको पनि अपरेसन, उसको पनि उता अपरेसन भएर अहिले बाबुको पनि हालतै छ।
अब के भन्नुहुन्छ डाक्टरले चाहिँ? अब अपरेसन गर्नुपर्छ भन्नुभएको छ कि?
डाक्टरले अपरेसन अहिले गर्नु पर्दैन, अहिले चाहिँ एकदमै औषधि चलाउने, थेरापी गरिराख्ने, अनिखेरि अब यो अलिकति त्यो पिप अलि सुकेपछि अलि दिनपछि चाहिँ अनिखेरि किमो दिने सुरु गर्नुहुन्छ, त्यो छ। अहिले चाहिँ लग्यो, भर्ना गर्यो, औषधि चलायो, 4-5 दिन राख्यो, 2-3 दिन राख्यो, अनि ल्यायो, त्यही गरिरहेको छु।
लाँदाखेरि भर्नै गर्नुपर्छ कि?
भर्नै गर्नुपर्छ, भर्नै गर्नुपर्छ। अस्ति पनि 5 दिन भर्ना गरेर बसेको, म आफै बिरामी भयो, म आफू पनि बिरामी भयो। अब नहेरेको होइन, अब ज्वाइँहरूले पनि कहिलेकाहीँ कुर्ने यताउता गर्ने त गर्नुहुन्छ, सधैँभरि अब टाइम दिन सक्दैन, उनीहरूको भन्दा काम गर्नु पर्यो, खानै पर्यो, परिवार पाल्नै पर्यो, त्यही भएर म आफैले हेर्छु। हजुर एकदमै।
तर गाह्रो छ है। अघि नै भन्नुभयो नि तपाईँले, अब यसको कुनै पनि होइन यति लाग्छ भन्ने के छैन, अब अन्दाजी हुन्छ नि, यति जति पैसा चाहियो कि भन्ने एउटा हुन्छ नि, के छ तपाईँको त्यस्तो?
हजुर हजुर। अन्दाजीमा चाहिँ अब 10-11 महिनामा त 12-13 लाख गयो भने अब कहिले निको हुन्छ थाहा छैन नि त। अझै पनि मैले सोच्छु कि 15-20 लाख, मामुली 10 लाखभन्दा कममा चाहिँ उपचार गर्नु नसक्ने रहेछ भन्ने कुरा थाहा पाएँ मैले। धेरै गाह्रो। अरू रोग भए त फलाना दिनसम्म राखेपछि अब चाहिँ निको हुन्छ, औषधि लगेपछि डिस्चार्ज भएपछि कुनै कुनै महिनामा बिरामी भयो भने जानुपर्ने। अब यसको त अनिवार्य, कहिले त अब लु मलाई उसले दुख्यो भन्नु सक्दैन, छटपटिन्छ, घाँटीमा पल पारेदेखि उसले बोल्नु सक्दैन, सबै सास फेर्ने यहीँबाट हो, खकार फ्याल्ने सबै फोहोर फ्याल्ने पिप फ्याल्ने सबै त्यही पाइपबाट गर्छ। तर बोल्नुलाई उसले आयो आथौ भनेर स्वर आउँदैन। उसले जति खप्नुपर्ने पशुले जस्तै खप्नुपर्ने अवस्थामा छ,
दुख्यो पनि भन्न सक्नुहुन्न,
सक्दैन। मलाई यस्तो गर्यो भन्छ, हातले यस्तो गर्यो भन्छ, इसारा, म बरु माथि गइदिए हुन्थ्यो, म कति सहनु भनेर आँसु बरर झारेर बसिरहन्छ, स्वर आउँदैन बोल्नलाई, अनि आफूलाई पनि एकदमै अनि विरक्त लाग्छ।
इसारा मात्रै। अहिले त धेरै हाम्रो सङ्घ संस्थाले पनि अस्ति कन्सर्ट गरेको देखेको थियो। हाम्रो तामाङ सङ्घ संस्थाहरूले चाहिँ भनौँ न विशेष गरेर तपाईँ आफै चलचित्र सङ्घको चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुभयो होइन, हाम्रो तामाङ सङ्घ संस्थाहरूले अथवा कलाकारहरूले कतिको सपोर्ट गरिरहनु भएको छ तपाईँलाई अहिले यतिखेर?
अहिले यतिखेर धेरै सपोर्ट गरेको छ भन्नु पर्यो। अब सक्दो भनौँ न, अब थोपा थोपा गरेरै नदी बन्ने हो हामीलाई। अब यहाँसम्म मैले पनि म एउटाले खर्च गरेर पनि नसक्ने अवस्थामा पनि पुग्यो। पुगेपछि अनि अब दोस्रोको अपरेसनमा तामाङ चलचित्र सङ्घबाट 52,000 चान्चुन लिएर आउनु भएको थियो हाम्रो अध्यक्षज्यूले, कुमार सर मोक्तान र अब हाम्रो टिमले लिएर आउनु भएको थियो। फेरि पनि अस्ति यो गोकर्णमा कुशे औँसीमा कार्यक्रम गर्ने बेलामा हाम्रै तामाङ चलचित्र सङ्घबाट उहाँहरू नै उभिदिनु भएर हाम्रै ब्यानरबाट सबै हाम्रो कलाकार के अरे हाम्रो चाहिँ सङ्घकै साथीहरूले सहयोग गर्नु भएर अनि त्यसमा फेरि संयोजक चाहिँ हाम्रो बबिता योन्जन र गौतम लामा यहाँ पागर सिन्धुपाल्चोकको, उहाँहरूको चाहिँ एकदम सहयोगबाट उहाँहरूले मलाई रोएर हिँडेको देख्नुभयो, एउटा भिडियो पनि बनाइदिनु भयो। भिडियो बनाएर पनि धेर थोरै उठ्यो, 70-80 हजार जस्तो उठ्यो। अनि त्यसपछि फेरि त्यहाँ कार्यक्रम गरौँ भनेर उहाँहरूले नै सहयोग गरेर अनि उहाँहरूले सहकारी गर्नुभएर सहयोग गर्नुभएर चाहिँ लगभग हाम्रो तामाङ चलचित्र सङ्घ उहाँहरूको चाहिँ संयोजकबाट लगभग 3 लाखभन्दा बढी उठ्यो भनौँ न, 3.5 लाख जस्तो उठ्यो। अब किनभने अब खर्च पनि लाग्यो त्यहाँ, अब साउन्ड सिस्टमहरू सामानहरू लानै पर्यो, यताउता ओसार्नै पर्यो, ज्याला दिनै पर्यो, त्यत्तिकै त्यो जङ्गलभित्र पुगेन, पानी परेको त्यस्तै भएर अनि धेर थोरै बस्यो।
कलाकारहरू त सबै फ्री नि?
कलाकारहरू सबै फ्री, उहाँहरूले पनि सक्दो सहयोग गर्नुभयो भन्नु पर्यो, गाएर पनि दियो, उहाँहरूको खल्तीबाट निकालेर 2-4 हजार आफ्नो आफ्नो इच्छाले हालिदिनु भयो। अब कलाकार सङ्घले पनि मलाई सहयोग गर्नुभयो, तामाङ कलाकार सङ्घले, तामाङ चलचित्र सङ्घ मेरै सङ्घ भनौँ, अनि सबैजनाले मिलेर सहयोग गरिदिनु भयो। हजुर।
यो कार्यक्रम हेर्दै गर्दाखेरि हुन्छ नि, कतिपयले अब सहयोग गर्न चाह्यो भने कसरी सहयोग गर्ने तपाईँलाई?
अब मेरो दर्शकहरू, मेरो देशदेखि विदेशमा हुनुभएका मेरा सबै मनकारी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा, छोराछोरी सबैजनाले मेरो यो भिडियो हेरेर मेन्दोला फोलीबाट मैले यो बोलिरहेको कुराहरू सुन्नु भएर मनमा छुएर उहाँहरूले सहयोग गर्नुहुन्छ भने एकदमै गर्नुहुन्छ कि भनेर आशा गरेर राख्दछु र अपेक्षा पनि गर्दछु। अब कोही भाइ बहिनीले सहयोग गरिसक्नु भएको पनि छ, हाम्रो कुमार, हाम्रो प्रेम भाइहरूले, उहाँहरूले चाहिँ मलाई सहयोग गर्नुभएको छ। हाम्रो इन्डिजिनियस कार्यक्रममा चाहिँ उहाँ हाम्रो जगत दोङले चाहिँ मलाई सहयोग गर्नुभएको छ। अब पनि हाम्रो अब जति पनि छ यहाँ देशदेखि विदेशसम्म हुनुभएका बाँकी उहाँहरूको मनकारी हुनेहरूले भुइँसाल दिदी रोएर हिँडिरहेको छ, भुइँसाल दिदीलाई यस्तो दुःख परिरहेछ, आज उहाँको श्रीमानलाई यस्तो भइरहेछ र जसरी पनि हामीले चाहिँ 2 रुपियाँ दिएर भए पनि उहाँलाई एउटा सुई किन्नुलाई, हामीले 10 रुपियाँ दिएर एउटा चाहिँ अब किमो किन्नुलाई भनेर उहाँहरूले दिनुभयो भने म धेरै धेरै आभारी हुनेछु।
दाइको एज चाहिँ कति छ अहिले, कति वर्ष हुनुभयो?
दाइले अहिले 60 भयो, 60 नाग्दैछ अब।
60 नाग्दैछ।
60 नाग्दैछ। उहाँले पनि 4-5 वटा फिल्म खेल्नु भएको।
ए, उहाँ पनि कलाकार हुनुहुन्छ।
उहाँ पनि कलाकार हो। उहाँ चाहिँ दोषीले जुनेली रूपतला त्यसमा मेन आर्टिस्ट नै हो, जाथेपामा मेन आर्टिस्ट नै हो। अनि दोखाङमा पनि खेल्नु भएको उहाँले। अनि उहाँले जिन्दगीलाई ग्यालामा पनि खेल्नु भएको हो। अनि उहाँ पनि कलाकार भएको कारणले गर्दा सबै कलाकारहरूले पनि धेरै माया गर्नुभएको छ। यसमा चाहिँ म पनि आभारी छु, एकदम खुसी छु। मैले पनि अब फिल्म अघि न हजुरले सोध्नु भएको थियो, मैले पनि पहिलो फिल्मको नाम चाहिँ मेरो दुखिलो कर्मदेखि म यसमा छिरेको हो। दुखिलो कर्म नेपालीको चाहिँ अब मैले छक्का पन्जा 2, मन्जरी, भाग्य विधाता उहाँ दाइराम दाइले बनाउनु भएको गरेर। अनि सङ्घ संस्थाको कुरामा चाहिँ म एकैचोटि जोड्नु पर्यो। हजुरले पनि अघि नै भन्नुभयो, म 14-15 वर्ष मैले तामाङ चलचित्र सङ्घमा काम गरिरहेको थियो। त्यही भएर नि मलाई आज यो एकदमै मैले बाटो खोलेर राखेको छ। मेरो 20औं वर्षको मेरो कमाइ यही रहेछ, मेरो सम्पत्ति नै यही रहेछ। कला क्षेत्रमा म छिरेको हुनाले कलामै मेरो यो जीवन गइसक्यो। मैले नि अब 60 पुग्नु लाग्यो। अब मेरो पनि जीवन सबै यही कला क्षेत्रमै गइसकेको छ।
तपाईँ त अब चलचित्र सङ्घै अलिकति जोडौँ, तपाईँले अघि नै सङ्घ संस्था भनेर चलचित्र सङ्घमा तपाईँ वरिष्ठ उपाध्यक्ष हुँदै गर्दाखेरि होइन, तपाईँ देख्नुभयो नि त अब होइन, हिजोको दिनमा त तपाईँ आफै दुनियाँलाई सहयोग गर्नुभएको मान्छे होइन, हामीलाई पनि थाहा छ नि तपाईँले हरेक चिजमा तपाईँ अगाडि बढेरै तपाईँ सहयोग गर्नुहुन्थ्यो।
हजुर, हजुर,
तर आज परिस्थिति आफूलाई पनि होइन त्यही ठाउँमा ल्याइदियो, जब कि आफूलाई पनि सहयोग चाहिने जुन ठाउँमा तपाईँलाई उभ्याइदिएको छ।
हजुर,
तपाईँ चलचित्र सङ्घमा हुँदाखेरि यस्ता किसिमको हुन्छ नि कलाकारहरू जोगाउँ अथवा हुन्छ नि यो दिनलाई पनि भोलिको दिनमा यो पनि हुनसक्छ है भन्ने त्यो सोच लिएर कुनै पनि त्यसको दीर्घकालीन योजनाहरू केही सोचेर केही बनाउनु कोसिस गर्नुभएको थियो तपाईँहरूको पालोमा, अथवा चलचित्र सङ्घमा त्यस्तो केही सोच्नु भएको छ?
हजुर, यो त एकदमै सोचेको हो। त्यही भएर मैले पनि अहिलेसम्म मैले नै 2-4 कार्यकाल खाएपछि छोडे पनि हुन्थ्यो होइन। मैले किनभने यो सङ्घ भनेको चाहिँ मेरो जीवनकै एउटा घरै हो। यो घरलाई चाहिँ एकदमै सुधार्नुपर्छ। यहाँ आएको सन्तानहरूले पनि, सबै परिवारले पनि, हाम्रो चाहिँ अर्को आउने दाजुभाइ दिदीबहिनीले पनि यसमा आबद्ध भएपछि एकदम आफ्नो घर, आफ्नो चाहिँ यो चाहिँ आफ्नै सम्पत्ति हो भनेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर म पनि ट्याम ट्याममा कहिलेकाहीँ सुझाव दिन्छु। अहिले पनि म सल्लाहकारमा बसेपछि सधैँ उपस्थित पनि हुनु पर्दैन थियो नि त, तैपनि म अहिले पनि जतिखेर त्यहाँ मिटिङ कार्यक्रम हुँदा जुनै कार्यक्रमहरूमा आफूले अलिकति केही सल्लाह एउटा दिनु पाए नि यो चाहिँ एकदमै अब चलचित्र सङ्घलाई अगाडि बढाउन सकिन्छ भन्ने हिसाबमा अहिलेसम्म दुःख गरिरहेको छु र अरूलाई पनि यही सल्लाह दिइरहेको छु मैले।
त्यही त अत्यन्तै दुःख लाग्छ। हुन त अब तामाङ चलचित्र मात्रै होइन होइन, देशको हरेक क्षेत्रमा हेऱ्यो भने पनि खेलकुदमा हेऱ्यो भने त्यस्तै देखिन्छ, धेरै ठाउँमा भनौँ न, अब यही मात्रै नभनौँ होइन, कलाकारहरू पनि कति कलाकारहरू छन्, राष्ट्रिय कलाकारहरू जुन होइन नाम चलिसकेको व्यक्तित्वहरू, सिङ्गरहरू पनि उपचार गर्न नसकेर बितेको होइन हामीले सामाजिक सञ्जालमा धेरै देखिन्छौँ।
हजुर,
र पनि यसमा सरकारको पक्षले गर्नुपर्ने अब त्यो 5,000 रुपियाँ तपाईँले अघि भन्नुभयो, 1 लाख रुपियाँ दिनुभएको छ, तपाईँले कुरा गरिहाल्नुभयो, त्यसले पर्याप्त हुँदैन। अब अलिकति होइन हुन्छ नि यस्ता यस्ता चिजहरूले चाहिँ गभर्मेन्टले नै लिनुपर्छ क्या, होइन त?
हुँदैन। हो, हो, एकदमै। अरू रोगलाई चाहिँ निःशुल्क गर्नु नसके पनि यो क्यान्सर रोग, यो चाहिँ मृगौला पीडित होइन, यस्तोहरूलाई चाहिँ हाम्रो सरकारले चाहिँ निःशुल्क गर्नुपर्ने हो नि त। जनताले नै भोट हालेर, जनताले नै दुःख गरेर उहाँहरूलाई अगाडि बढाएको हो। त्यतिकै आफू मात्रै सरकार बन्छु, ठाउँमा पुग्छु भन्ने त हुँदैन नि त। यो चाहिँ किन गर्नु भएन भन्छु कि मैले। यस्तो हुनेले पो वर्षतै खर्च गरला, घर बेच्ला, खेत बेच्ला, छोराछोरी अमेरिका युके भएर कमाएको छ भने त ल बुवा आमालाई उपचार गर्न सकिन्छ, होइन भने त यो क्यान्सर रोग भने त 4-5 वर्षसम्म नै त्यो पाल्नुपर्छ, त्यति बेलासम्मलाई कुन पैसाले खर्च गर्ने त? अनि यो सरकारले चाहिँ यति चाहिँ अब निःशुल्क गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ एकदमै टेन्सन भइरहन्छ कि मलाई। मनमा कुरा चलिरहन्छ, हिँड्दाखेरि पनि यो कुरा खेलिरहन्छ, कसलाई सुनाऊ यो दुःख र कष्ट? सरकारले सुनिँदैन। सरकारले सुनिदिनु भएको भए यो क्यान्सर र मृगौला पीडितलाई चाहिँ उहाँहरूले निःशुल्क गरिदिनु पर्ने हो। हामी जस्तो गरिबले के उपचार गर्न सक्छ? आज मेरो यो ठाउँमा गएर मेरो आँसु झरेर म रुएर मलाई हिँड्नु मन थिएन नि त। दुनियाँलाई म हात थापेर कसैले मलाई चाहिँ 50,000 दिएर, 10,000 दिएर, 5,000 दिएर मलाई के अरे खानु त लिनु त मन थिएन नि त। अब सक्दै नसकेपछि त एकदमै सडकमै आएर भए पनि म यो सामाजिक सञ्जालमा हात थापेर हिँड्नुपर्ने अवस्था भयो। यसमा सरकारले हेरिदिनु भएको भए मैले सबै दाजुभाइले पसिना झारेर उनीहरूले चाहिँ दुःख गरेको पैसाहरू मैले हात थापेर माग्नु पर्दैन थियो नि त। मलाई यो दुःख लाग्छ, एकदमै एकदमै दुःख लाग्छ,
तपाईँ त एउटा विशेष गरेर अब भाषाभाषीको चलचित्र, विशेष गरेर तामाङ समुदायको एउटा संस्कृति होइन, चलचित्र मार्फत चाहिँ तपाईँले एउटा नेतृत्व गरेर हिँड्ने व्यक्तिको अवस्था यो छ भनेपछि त अब झन् अर्को मान्छेको त के कस्तो होला, पीडा हुन्छ है।
एकदमै पीडा हुन्छ। कसलाई सुनाउँ? सुनाएर नै हुन त यहाँसम्म सबैले धेर थोरै खर्च सहयोग गरिरहनु भएको छ।
र कसैले दुई चारवटा मलम किनेर सहयोग आफ्नो ठाउँमा छ, तर भित्री आत्मा त तपाईँलाई मात्रै थाहा छ नि।
हजुर हजुर, मलाई मात्रै थाहा छ। मैले भन्छु म जस्तो दिदीबहिनी धेरै छन्, उहाँहरूले मैले भोग्नुपर्ने दुःख भोग्नु नपरोस्, म जस्तो सडकमा हिँडेर हात थाप्नु नपरोस् हे भगवान् भनेर म प्रार्थना गर्छु। किनभने जति दुःख भोग्नुपर्ने मैले भोगिरहेको छु, मैले सहिरहेको छु, अरू दिदीबहिनीले पनि श्रीमानको कारणले यस्तो हात थापेर हिँड्नु नपरोस् जस्तो लाग्छ मलाई। यसमा चाहिँ सरकारले सुनिदिनु पर्यो, उहाँहरूले निःशुल्क गरिदिनु पर्यो। नगरिदिएको कारणले म पनि यो सडकमा पुगिरहेछ, हात थापिरहेको छु, मागिरहेको छु बचाउनको लागि, त्यही भइरहेछ।
अनि के भन्नुहुन्छ त तपाईँको अब 30 वर्षको छोरा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, त्यो किसिमको होइन, उहाँ आफै स्वयं बिरामी हुनुहुन्छ होइन, छोराछोरीले सबैले सहयोग गर्ने भनिहाल्नुभयो होइन, छोरीहरू आफ्नो ठाउँमा पनि आफ्नो पनि जिम्मेवारी हुन्छन् होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
हजुर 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 हजुर। उहाँहरूले अब के भन्नु, अब मम्मीले यहाँसम्म हात थाप्नु पर्दैन थियो होला, अब यस्तो रोगमा हात थाप्नु पर्यो, तपाईँले दुःख गर्नु पर्यो भनेर उनीहरू पनि गुनासो गर्छ। सकेसम्म त उनीहरूले पनि गर्यो जे जति सक्छ। अनि अब अहिले नसकेपछि त अब यस बेलै सबै के भन्छ, ओह्रालो लाग्ने मृगलाई बाछोले पनि खेद्छ भने जस्तै भइरहेछ यस्तो अवस्थामा।
जीवन के रहेछ त त्यसो भए तपाईँको बुझाइमा?
जीवन केही पनि होइन रहेछ। जीवन कस्तो रहेछ भने जीवन सङ्घर्ष हो, सङ्घर्ष गर्नै पर्ने, बाँचुन्जेल जे जे आइपर्छ त्यो भोग्नै पर्ने रहेछ। भोलि लाने त केही छैन छन् त, यो माया हो। यो मायालाई अब गर्नुपर्ने कर्तव्य आफ्नो भाग्यमा जे लेखा छ त्यो गर्नै पर्ने रहेछ। कहिले पनि त्यो पन्चिन्छु, यो गर्छु त्यो गर्छु भनेर चाहिँ मान्छेले पार पाउँदैन। यो चाहिँ दुःख सुखमा हिजोको दिनमा दुःख सुख बाँडेरै बसेको थियो। 5वटा छोराछोरी हुर्कायो बढायो। अब काठमाडौँको ठाउँमा त्यही हो, दुःखै गर्यो। आर्मीको तलब कति आउँछ त्यतिखेर मेरो बिहे गर्ने बेलामा जम्मा 600 रुपियाँ थियो। अब कति दुःख गर्यो कति के गर्यो भन्ने कुरो त के ईश्वरलाई भगवान्लाई थाहा छ के आफैलाई थाहा छ।
कतै पछुतो छ यो बेलामा म चाहिँ कलाकार नभइदिएर कुनै पनि अरू पेसामा भए सायद मलाई यो अवस्था आउँदैन थियो भन्ने केही त्यस्तो गुनासो छ कलाकारितामा पसेर?
मलाई चाहिँ कलाकारितामा पसेर चाहिँ धेरै मलाई सहज, मेरो जीवनै मैले यो कलाकारितामा पठाएकै ठिक रहेछ जस्तो पनि लाग्यो। किनभने कमाएर राख्न सकेको भए त ठिकै थियो, कमाएर राखे पनि यो रोगले 2 दिनमै सिताइहाल्छ होइन। आज यसमै मैले कलाकारितामा के चाहिँ गरेँ होला त मैले जस्तो लागेको थियो। आज चाहिँ मैले धेरै नै योगदान गरेर राखेको छ भन्ने चाहिँ सोच्यो मैले।
जस तपाईँ खुसी हुनुहुन्छ आफू कलाकारितामा लागेरै?
मलाई कलाकारितामै खुसी छु, अब खुसी नै मान्नु पर्यो। के गर्नु त, अब गर्नु पर्ने त के गर्यो, गर्नु सकेर।
तर कोही कोही बेला सोच आउँछ नाम त छ तर दाम छैन भन्ने हुन्छ नि, त्यो कतै आउँछ कोही कोही बेला?
त्यो त हुन्छ नि, त्यो त अब हामीले फिल्ममा पनि दुई चार पैसा यसो भई नभएको पैसा ऋण धिन गरेर अब कमाउनुको लागि पनि होइन, रमाइलोको लागि पनि होइन, हामीले एउटा आफ्नो वेशभूषा, आफ्नो चाहिँ एउटा कल्चर जोगाउनुको लागि भोलिको आउने पुस्ताहरूलाई चाहिँ हिजोको दिनमा भन्छ नि, हाम्रो तामाङ भाषामा कोल्ते भन्छ गहतलाई। बच्चाहरूले, अहिलेको बच्चाहरूले त्यो कोल्ते भनेको चिन्दैन तामाङ भाषामा। हेर्नुहोस्, त्यो कल्चरहरूलाई चाहिँ नबिर्सियोस् भनेको हिसाबले चाहिँ दुःखम सुखम गरेर अब कहिले खाना ट्याममा हुन्छ, कहिले भोक भोकै पनि हुन्छ 4 बजीसम्म, त्यस्तो दुःख गरेर पनि अब फिल्म बनाएर राख्छ। आखिर त्यसमा केही पनि अब बजार जानु सक्दैन, कमाउनु सक्दैन, त्यस्तो छ।
आफ्नो संस्कार संस्कृति जोगाउनको निमित्त होइन ऋण पान गरेर भए पनि चलचित्रहरू बनायौँ होइन त?
बनायो। हजुर,
त्यसैमा खुसी हुनुहुन्छ?
त्यसैमा खुसी मान्नु पर्यो, के गर्नु।
फेरि पनि हाम्रो अब भनौँ न मेन्दोला फोले परिवारले हेरिरहनु भएको बेला एकताल फेरि भन्नुहोस् न तपाईँलाई जसले सहयोग गर्न चाहनुहुनेहरूलाई फेरि एकताल अपिल गर्नुहोस् न त।
हजुर, अब मैले अघि नै पनि भनेको छु, जति पनि मलाई अहिलेसम्म सहयोग गर्नुभएको सम्पूर्णलाई म यो मेन्तोला फोलेबाट, म भुइँसल लामाको तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। अब चाहिँ अझै पनि मेरो बिरामी कतिसम्म मैले उपचार गर्नुपर्छ, कहिले चाहिँ निको हुन्छ भन्ने कुरो थाहा छैन, कति खर्च लाग्छ भन्ने पनि थाहा छैन। त्यो भएको कारणले गर्दा मेरो विचारमा अझै पनि थुप्रै खर्च लाग्छ भन्ने चाहिँ पहिलाको हिसाबले नै हेर्दाखेरि अझै पनि खर्च थुप्रै लाग्छ। त्यो भएको कारणले मैले सबैजनालाई यो मेन्तोलो फोलेबाट आज मलाई सुनिल सरले मलाई यहाँ बोलाउनु भएको छ, म आएर मेरै लागि सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेन्तोलो फोलेलाई पनि धन्यवाद दिन चाहन्छु। मेन्तोलो फोलेबाट नै आज मैले सम्पूर्ण मेरो बाँकी मलाई भुइँसल दिदी भनेर, भुइँसल लामा भनेर सम्झिनु हुने दर्शकहरू, मेरो अभिभावक, मेरो दाजुभाइ दिदीबहिनी, मेरो आमा बुवा, मेरो छोराछोरी सबैजनाले मलाई फेरि सहयोग गर्नुहुन्छ कि भन्ने चाहिँ मैले एकदम आशा राखेको छु र अपिल गर्दछु।
दिदी तपाईँ आइदिनु भयो होइन, तपाईँको मनको कुराहरू धेरै छ, मलाई थाहा छ, कति कुरा पोख्नु मन छ, तैपनि तपाईँले होइन यतिखेर तपाईँको बिरामी हेर्नुपर्नेछ मलाई थाहा छ। मैले बिहान कल गरेँ, तपाईँ एकैछिनमा आइदिनु, 10 बजी आउनु दिदी तपाईँ आइदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद।
हजुर,
Thank you so much.
Supported by First Educate Nepal, UK. Education is wealth.
Namaste everyone, welcome to Spire Career Education Consultancy. So we apply for student visa in Australia, Canada, UK, USA, most European countries and Dubai as well. We also provide preparation classes for IELTS, PTE, OET, NCLEX, GED, Duolingo, and also provide language classes such as basic English language classes, German language, Korean language and Japanese language as well. So to stay updated and connected with us, do follow us on Facebook, Insta and TikTok as well. For further information, do visit our office. We are located at New Baneshwor behind iPlex Mall. Thank you.
Sharlo nupjan thamsi